बाहिरबाट हेर्दा सबै कुरा एकदमै ठिकठाक चलिरहेको जस्तो देखिन्छ, होइन र? काम चलिरहेकै छ, मानिसहरू बोलिरहेकै छन्, तर भित्रभित्रै भने एउटा अनौठो प्रकारको खालीपन र दुःखले सताइराखेको हुन्छ। आजको यस विशेष विश्लेषणमा हामी यही नदेखिने तर एकदमै गहिरो समस्या, हिडन इमोसनल एक्जस्सन अर्थात् लुकेको भावनात्मक थकाइको बारेमा कुरा गर्दैछौँ। यो कुनै काल्पनिक कुरा पक्कै होइन है, यो त एउटा यस्तो यथार्थ हो जसले आज धेरैलाई भित्रभित्रै खाइराखेको छ। सबै कुरा एकदम पर्फेक्ट जस्तो देखिँदा पनि आखिर किन मन यति धेरै दुखी हुन्छ त? साँच्ची भन्नुपर्दा यो एउटा यस्तो रहस्य हो जसले धेरैलाई अलमलमा पार्छ। समाजमा मानिसहरू मजाले हाँसिरहेका हुन्छन्, साथीभाइसँग रमाइलो गरिरहेका हुन्छन्, तर जब एक्लै हुन्छन् नि तब मन भित्रभित्रै एकदमै थाकेको महसुस हुन्छ। कुनै ठूलो दुर्घटना वा नराम्रो घटना नै नघट्दा पनि मन किन यति धेरै उदास हुन्छ? पक्कै पनि केही त गडबड छ। यो समस्या कति व्यापक छ भन्ने कुरा बुझ्न रेजिस्टर्ड नर्स अनु न्यौपानेको यो भनाई एकदमै सटिक छ। उहाँ भन्नुहुन्छ, आज धेरै मानिस बाहिरबाट नर्मल देखिए पनि भित्रभित्रै इमोसनल्ली एक्जस्टेड भइरहेका छन्। यसले के प्रमाणित गर्छ भने नि, बाहिरबाट कसैको ठूलो मुस्कान देख्दैमा भित्रबाट पनि उनीहरू त्यत्तिकै सुखी छन् भनेर सोच्नु बिल्कुल गलत हुन सक्छ। बाहिरी आवरण र भित्री वास्तविकताको बीचमा आकाश जमिनको फरक हुन सक्छ। त्यसैले हामीले बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मौन उदासी वा साइलेन्ट स्याडनेस पूर्ण रूपमा वास्तविक हो। यो एकदमै रियल छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि दुखी हुनका लागि त कुनै ठूलो कारणै चाहिन्छ, हैन? तर सधैँ त्यस्तो हुँदैन। बिना कुनै प्रष्ट कारण पनि मन भारी हुनु, खाली महसुस हुनु निकै सामान्य कुरा हो र यसलाई हामीले खुलेर स्वीकार गर्नुपर्छ। अब सोचौँ त, मनलाई बिस्तारै कमजोर बनाउने ती अदृश्य तत्त्वहरू के के हुन्? यिनीहरूलाई इन्भिजिबल इमोसनल ड्रेनर्स भन्न सकिन्छ, जस्तै लगातारको तनाव, कसैले नदेख्ने दबाव, लामो समयसम्म रहने एक्लोपन र भित्रभित्रै दबाइएका भावनात्मक पीडाहरू। यी कुराहरूले नि मोबाइलको ब्याट्री ब्याकग्राउन्डमा बिस्तारै सकिए जस्तै हाम्रो मनको ऊर्जालाई सुस्तरी सिद्ध्याइरहेका हुन्छन्। तत्कालै थाहा हुँदैन, तर समय बित्दै जाँदा थाहा हुन्छ मन त पूर्ण रूपमा थाकिसकेको रहेछ। सरल भाषामा भन्नुपर्दा लुकेको तनाव नै लुकेको उदासी हो। जब ती नदेखिने दबाव र तनावहरूलाई हामी बेवास्ता गर्छौं वा भित्रभित्रै दबाउँछौं नि, ती जादु गरे जसरी हराएर जाँदैनन्। ती तनावहरू नै पछि रूपान्तरण भएर एउटा ठूलो व्याख्या गर्न नसकिने उदासीको रूपमा बाहिर आउँछन्। हो, तिनै नदेखिएका तनावहरू नै मनको मौन दुखाइको मुख्य कारण बन्न पुग्छन्। अनि अर्को कुरा आउँछ ओभरथिङ्किङ, अर्थात् धेरै सोच्ने बानीको एउटा डरलाग्दो पासो। यो लुप कसरी चल्छ हेर्नुहोस् है। पहिलो चरणमा पुराना कुरा र गल्तीहरू मात्र मनमा खेल्न थाल्छन्। त्यसपछि दोस्रो चरणमा भविष्यको बारेमा अनावश्यक डर पाल्न थालिन्छ। अनि अन्त्यमा तेस्रो चरणमा पुगेर ती सबै कुराको लागि आफैलाई दोष दिने अवस्था आउँछ। यो एउटा यस्तो खतरनाक नकारात्मक लुप हो जसले हाम्रो खुशी महसुस गर्ने क्षमतालाई नै सिधै खाइदिन्छ। यो समस्यालाई आगोमा घिउ थप्ने काम गर्छ हाम्रो सामाजिक सञ्जालले। एकातिर हाम्रो सोशल मिडिया फिड छ जहाँ मानिसहरूको सफलता र खुसीका क्षणहरू मात्र देखिन्छन्, जसलाई हामी हाइलाइट रिल्स भन्न सक्छौँ। तर अर्कोतिर भित्री वास्तविकता छ जहाँ आत्मविश्वास घटिरहेको हुन्छ र एक्लोपन बढिरहेको हुन्छ। जब हामी हाम्रो वास्तविक जीवनलाई अरूको सम्पादित र उत्कृष्ट क्षणहरूसँग दाँच्न थाल्छौँ नि, तब त्यसले मानसिक स्वास्थ्यमा एकदमै गहिरो नकारात्मक असर पार्छ। हो, यही कारणले गर्दा यो भनाइ एकदमै सान्दर्भिक छ। तुलना गर्नुले खुसी चोर्छ। लगातार स्क्रोल गर्दै अरूको जीवन कति राम्रो छ भनेर हेरिरहँदा हामीले आफ्नै जीवनको मूल्य बिर्सिरहेका हुन्छौँ। सामाजिक सञ्जालले हाम्रो मुड कसरी खराब गर्छ भन्ने कुराको यो सबैभन्दा मुख्य कारण हो। यसै सन्दर्भमा नर्स अनु थप भन्नुहुन्छ, किनकि उनीहरूले आफ्नो मनको कुरा सेयर गर्दैनन्। धेरैलाई लाग्छ म स्ट्रङ देखिनुपर्छ, तर भावना दबाउँदा इमोसनल प्रेसर अझ बढ्छ। सधैँ बलियो देखिने चाहनाले गर्दा मानिसहरू आफ्नो वास्तविक भावना लुकाउन बाध्य हुन्छन्। तर सोच्नुहोस् त, जसरी प्रेसर कुकरमा बाफ थुनिँदा प्रेसर एकदमै बढ्छ, त्यसैगरी मनभित्र भावनाहरू थुनिँदा त्यसले भित्रभित्रै विस्फोट हुने अवस्थामा पुर्याउँछ। बाहिरी आवरणमा हेर्दा जो कोही पनि सबैसँग हाँसिरहेको, रमाइलो गरिरहेको देखिन सक्छ, तर भित्री वास्तविकता नितान्त फरक हुन सक्छ। एक्लै हुँदा रोइरहेको र गुम्सिएर पीडा सहेर बसिरहेको अवस्था हुन्छ। यो सामाजिक मुखुन्डो र भित्री एक्लोपन बीचको भिन्नता साँच्ची नै हृदयविदारक छ र दुःखको कुरा, हाम्रो समाजमा धेरै मानिसहरू अहिले यही अवस्थाबाट गुज्रिरहेका छन्।
अब शारीरिक असरको कुरा गरौँ। उदासी र निद्राबीच एउटा एकदमै खतरनाक सम्बन्ध हुन्छ। मन दुखी हुँदा निद्रा बिग्रिन्छ, निद्रा नलागेपछि शरीरको ऊर्जा स्तर स्वाट्टै घट्छ, जसले गर्दा बिहान ओछ्यानबाट उठ्नै गाह्रो हुन्छ र दिनभरि थकान मात्र महसुस हुन्छ। र फेरि यो खराब निद्राले भावनात्मक स्वास्थ्यलाई झन बिगार्दै लान्छ। यो एउटा यस्तो दुष्चक्र हो नि, जसलाई बेलैमा तोड्न सकिएन भने यसले गम्भीर रूप लिन सक्छ। त्यसो भए के गर्ने त? मन हल्का बनाउने व्यावहारिक उपायहरूतर्फ लागौं। केही व्यावहारिक कामहरू छन् जसले भावनात्मक स्वास्थ्यमा साँच्चै ठूलो फाइदा पुर्याउँछन्। पहिलो, आफ्ना भावनाहरू विश्वासिलो व्यक्तिसँग सेयर गर्ने। यसले मनको प्रेसर ह्वात्तै कम गर्छ। दोस्रो, सामाजिक सञ्जालबाट अलिकति ब्रेक लिने, जसले त्यो अनावश्यक र विषाक्त तुलना गर्नबाट हामीलाई रोक्छ। र तेस्रो, बाहिर गएर घाम ताप्ने र शारीरिक गतिविधि बढाउने, जसले शरीर र मन दुवैको ऊर्जा बढाउँछ। सुन्दा एकदमै सामान्य लागे पनि नि दैनिक जीवनका यी ससाना कुराहरूले गेम चेन्जरको रूपमा काम गर्न सक्छन्। तर यहाँनिर हामी अलिकति गम्भीर हुनै पर्छ। भावनात्मक पीडालाई कहिल्यै, अझ भनौँ कहिल्यै पनि बेवास्ता गर्नु हुँदैन। कहिलेकाहीँ मन उदास हुनु र लगातार गहिरो दुःखमा डुब्नु नितान्त फरक कुरा हुन्। मनको स्वास्थ्यलाई पनि शारीरिक स्वास्थ्य जत्तिकै वा त्योभन्दा बढी महत्त्व दिनुपर्छ। अब कुरा गरौँ केही खतरनाक चेतावनीका सङ्केतहरूको बारेमा। यी त्यस्ता रेड फ्ल्याग्स हुन् जसलाई पटक्कै बेवास्ता गर्नु हुँदैन। जस्तै, यदि लगातार धेरै दिनदेखि गहिरो उदासी छ, पहिले मनपर्ने कुराहरूमा पनि पूर्ण रूपमा चासो हराएको छ, भित्रैदेखि निराशा महसुस भइरहेको छ, निद्रा नराम्ररी बिग्रिएको छ, मानिसहरूबाट टाढा रहेर एकदमै एक्लै बस्न थालिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनप्रति नै आशा हराउन थालेको छ भने यो सामान्य कुरा होइनन्। यो उदासीले गम्भीर मानसिक स्वास्थ्य सङ्कटको रूप लिइसकेको प्रष्ट सङ्केत हो। यस्तो गम्भीर अवस्थामा विशेषज्ञको सल्लाह अनिवार्य हुन्छ। नर्स अनु यही कुरामा जोड दिँदै भन्नुहुन्छ, यस्तो अवस्थामा प्रोफेसनल हेल्प लिनु धेरै महत्त्वपूर्ण हुन्छ। सही जानकारीले मानसिक र शारीरिक दुवै स्वास्थ्य बचाउन मद्दत गर्छ। मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न वा डाक्टरकोमा जान कहिले हिचकिचाउनु हुँदैन। जसरी शरीर बिरामी हुँदा हामी अस्पताल जान्छौँ नि, मन बिरामी हुँदा विशेषज्ञको सहयोग लिनु त्यत्तिकै प्राकृतिक र आवश्यक कदम हो। अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। यो निरन्तरको उदासीको मुख्य कारण खासमा के हुन सक्छ? के यो दैनिक तनाव हो, बढ्दो एक्लोपन हो, धेरै सोच्ने बानी हो वा दबाइएको भावनात्मक दबाव हो? भित्र लुकेको यो भावनात्मक थकाइलाई पहिचान गर्नु नै यसलाई समाधान गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।